मानवीय मनकारी आदरणीय व्यक्तित्व सिमा श्रेष्ठ बहिनीको जन्मोत्सव साहारा घरमा मनाउँदैछौँ। उहाँको जन्मोत्सव मनाउने क्रममा उहाँको नाममा पवित्र मिठो भोजन जिरा फ्राई राइस हुँदैछ र यहाँ आज हामीले 4 केजी घिउमा मिठो भोजन सेवा हामीले आमा बुवाहरूका लागि तयार गर्दैछौँ भने उहाँको जन्मोत्सवको भव्य तयारी भइरहेको छ र उहाँको जन्मोत्सवमा आमा बुवालाई हरियो यो ताजा भाजी तरकारी पनि होस् भनेर हामीले मिठो भोजन सेवाको आयोजना हामीले गरिरहेका छौँ भने यो हरियो सिमला मिर्चा खाने तरिकाको रूपमा यो मिर्चाको तरकारी र हामीले यसरी गोबी र यो विभिन्न प्रकारको मिश्रित हामीले तरकारीको आयोजना गरेका छौँ र धनियाँ यतिखेर मिठो यो टमाटर मिक्स गर्दै हामीले मिठो तरकारी समेत यहाँ खुवाउनेछौँ भने 8 केजीको केक आमा बुवाले खान पाउनुहुनेछ। यहाँ साहारा घरमा सबैभन्दा ठुलो केक को अहिलेसम्मकै यो केक हामीले पाएका छौँ र यहाँका आमा बुवालाई हामीले यो केक आज उहाँको जन्मोत्सवमा केक काट्दै हामीले आज उहाँको जन्मोत्सव साहारा घरमा मनाउँदैछौँ। यतिखेर साहारा घरको आँगनीमा उहाँको नाममा पाकिसकेको छ यो मिठो भोजन तरकारी। हामीले यतिखेर पुलाउ यो जिरा राइस उहाँको नाममा हामी अर्पण गर्दैछौँ। सिमा बहिनीलाई जन्मदिनको शुभकामना दिन हामी गइरहेका छौँ। यतिखेर साहारा घरको आँगनीमा जन्मोत्सवमा सहभागी हुन मानवीय मनकारी युवा पत्रकार आदरणीय ओएस नेपालका डाइरेक्टर आदरणीय पत्रकार एचबी ताम्राकारको उपस्थिति भइसकेको छ भने यो गाडीमा विभिन्न सहयोगीदाताहरू अभिभावकको उपस्थिति साहारा घरमा भएको छ। आज यो उहाँको नाममा बनेको लुगा र यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्ण मानवीय मनकारी आदरणीय सेविका लक्ष्मी बोगटी कंवर र उहाँहरू सबै यो आँगनीमा रम्न आउनु भएको छ। यो आँगनी उहाँहरूका लागि सधैँ सधैँ खुल्ला छ र पवित्र पाउहरू सधैँ सधैँ यो आँगनीमा परिरहन्। हामी साहारा घरको यो परिसर, यो हाइटबाट उच्च सम्मान अनि नमन व्यक्त गर्न चाहन्छौँ। शिर श्रद्धाले निहुराउन चाहन्छौँ। स्वागतम, स्वागतम, सुस्वागतम साहारा घरको आँगनीमा।
सुरक्षाका लागि सहयोगी हात नेपालको साहारा घर, साहारा घरका आधिकारिक सामाजिक सञ्जाल र हाम्रो साहारा घर युट्युब च्यानलबाट एकैसाथ सेवाका भिडियोहरू प्रवाह गर्ने गर्छौं। हो, असहाय, अनार्थ, अपाङ्ग, अशक्त भएर कसैले पनि जीवन जिउनु नपरोस्। कानुनी राज्यमा कोही मानिसहरू असहाय, अनार्थ, अपाङ्ग हुन सक्दैनन्। कानुन नै त्यसको आमा र बाबा परिवार हुन सक्छ जो त्यस्तो व्यक्ति हुनुहुन्छ। र आज विशेष गरेर हामीले विशेष भिडियो पनि ल्याएका छौँ। अरूभन्दा हेरिरहेको भिडियो भन्दा पृथक भिडियो छ यो। अहिलेसम्म हामीले सेवा गरिरहेको जति पनि दिन हामीले काटेका छौँ त्योभन्दा यो जन्मोत्सवमा 8 केजीको त केकै काटिँदैछ। विशेष गरी सात समुद्र पारी आफ्नो कर्मभूमि बनाएर नेपाल र नेपालीका दुःख र पीडामा आफ्नो दिनरात आफ्ना आँखाहरू लोलाइरहनुहुन्छ। पीडामा आफूले कमाएको खाजा खर्च कटौती गरेर हुन्छ कि आफ्नो तलबबाट हुन्छ कि इनबक्समा विभिन्न सहयोगी दाता र सहयोगी हातसँग कुरा गरेर हुन्छ कि त्यस्ता व्यक्तिहरूलाई सहयोग जुटाउनु हुने मानवीय मनको धनी आदरणीय मेरो पनि बहिनी एउटा आत्मीयताले यही फेसबुक, यही सामाजिक सञ्जालले उहाँसँग नाता गाँसिएको छ र कुरा पनि गरिन्छ। र बहिनी सिमा श्रेष्ठको जन्मदिन, यो जन्मदिन ल्याएर विशेष गरेर साहारा घरको शुभचिन्तक शुभेच्छुक, साहारा घरको बारेमा चिन्तन अनि मनन गर्नुहुने र समाजमा विभिन्न दुःख पीडाहरूलाई आत्मसात गर्दै ती दुःख पीडाहरूमा मलम लाउने र ती दुःख पीडाहरूलाई सामाजिक सञ्जालमा प्रवाह गर्दै विभिन्न व्यक्तिहरूको मन जित्दै ती सहयोगीदाताहरूले दिएको सहयोग ततस ठाउँमा क्लियर रूपमा पुगाउने सामाजिक रूपमा समाजको एउटा सेविका लक्ष्मी कंवर बोगटीको पहलमा सिमा बहिनीले आज सिमा बहिनीको जन्मदिन साहारा घरमा मनाउँदैछौँ। र यो कार्यक्रममा साँच्चै भन्नुपर्दा हामी पनि एकदमै भाग्यमानी रहेछौँ र हामी पनि गौरवान्वित हुन चाहन्छौँ। चन्द्र सूर्यलाई ध्वजालाई साँची राख्दै एउटा राष्ट्रको छोरा र सुदूरपश्चिममा जन्मेर सुदूरपश्चिम मात्रै होइन नेपाल र विभिन्न देश विदेशमा छरिरहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको मन जित्ने एउटा पत्रकार, एउटा जोसिलो, एउटा युवा होनहार व्यक्ति आज हामी माझ हुनुहुन्छ एचबी भाइ, जसले आफ्ना प्रवाहहरू, आफ्ना दुःख सुखहरू, आफ्ना जीवनहरू त आफ्ना लागि हुन्, तर धेरै विभिन्न दुःख कष्टमा वकालत गर्नुहुन्छ, सम्बन्धित पक्षलाई ल्याएर लाइभ गर्नुहुन्छ र उहाँसँग साक्षरता गर्नुहुन्छ। त्यस्तो व्यक्ति आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। आज मिति 2078 8 महिना 20 गतेका दिन नेपालकी चेली हाल इजरायल बसोबास गर्दै आउनुहुने बहिनी आदरणीय समाजसेवी सीमा श्रेष्ठको जन्मोत्सव सहारा घरमा भर्खरै हामीले आमा बुवालाई उहाँले भने अनुसार जिरा खानाको आज व्यवस्थापन गर्यौं र हामीले घिउमा जिरा फ्राई गरेर काली मिर्च राखेर उहाँले भनेको साग तरकारी मिठो भोजन गराएका छौं र आमा बुवाले त्यो भोजन मिठो मानेर स्वीकार पनि गर्नु भएको छ र मिठो मान्नु भएको छ। बहिनीको नाममा त्यो खाएको भोजनलाई अमृत सम्झेर हामीले सोचेका छौं। त्यो दुवा दवा भन्दा पनि ठूलो माथि उठेर एउटा औषधिको काम गरेर यहाँका आमा बुवाहरू बरबराउने कराउने हैन, उनीहरूको विशिष्ट अवस्थामा उहाँहरू हुनुहुन्छ, ती सबैलाई ठिक होस्, उहाँको यो अमृत होस्। र जति पनि आमा बुवाहरू छन् उहाँले मेरा हाम्रा जस्ता कुरा गर्न नजान्न सक्छन्, ती आमा बुवाले खाएको उहाँको पेटमा गएको छ, आनन्दले अहिले घाम तापिरहेका छन्, चित विशेष अवस्थामा बसिरहेका छन्। ती आत्माले सीमा बहिनीलाई हामीले दिएको दुवा भन्दा धेरै दिनुहुनेछ र ती जति पनि आमा बुवाहरू छन् यी आमा बुवाको एउटा छोरी बनेर, सहारा बनेर, तपाईँ एउटा आमा बनेर, अभिभावक बनेर आफ्नो जन्मोत्सवमा हामीलाई 116 जनालाई पुग्ने यो न्यानो लुगा, ट्र्याक सुटहरू र यो 8 केजीको केक सबै व्यवस्थापन गर्नुहुने तपाईँलाई हामी हृदयदेखि नमन गर्न चाहन्छौँ। आजको कार्यक्रमको यता अध्यक्षता भनौँ न, अब जे भने पनि बहिनीको पहल लक्ष्मी बोगटी कंवरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैलाई साक्षात गर्नुहुने एचबी ताम्राकार भाइ हुनुहुन्छ। यसै गरी हाम्रो सहाराघरका शुभचिन्तक करण सावन्त भाइ हुनुहुन्छ, सुमन देवल बहिनी हुनुहुन्छ सहाराघरको शुभचिन्तक, डीके कंवर, देवराज जोशी, किरण छेत्री, एलबी विक भाइ हुनुहुन्छ, राजेन्द्र ताम्राकार भाइ हुनुहुन्छ र शिवराज खड्का र सबिना ओड, सुगर वीर चौधरी। यहाँ सबैलाई सहारा घरको यो आतिथ्यमा न्यानो स्वागत अनि सम्मान गर्न चाहन्छौँ।
यतिखेर सहारा घरको आँगनीमा आगन्तुक पाहुनाहरूलाई हामी स्वागत अनि सम्मान गरिरहेका छौँ। यो सम्मान हामी समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हो। आदरणीय मानवीय मनकारी साथीहरू, भाइहरू, अभिभावकहरूको उपस्थिति सहारा घरमा छ। सहारा घरका सेवक आदरणीय व्यक्तित्वले उहाँहरूलाई सेवा गरिरहनु भएको छ। यो सेवा राष्ट्र, राष्ट्रता र मानव भावना प्रेमले, सद्भावले भरिपूर्ण यी महान मनहरूलाई सहारा घरको आँगनीमा न्यानो स्वागत छ। एचबी ताम्राकार भाइलाई हामी विशेष सम्झिन चाहन्छौँ। विशेष गरी लक्ष्मी बोगटी कंवरलाई सम्झिन चाहन्छौँ। सहारा घरको सम्पूर्ण परिवारको तर्फबाट एचबी ताम्राकारले गरेको राष्ट्रलाई गरेको योगदान र पत्रकारिता क्षेत्रमा गरेको योगदानलाई कदर गर्दै यो सम्मान हो। यो सम्मान हामी समग्र नेपाली 3 करोड जनताको हो, नारीको हो। लक्ष्मी बोगटीले पनि सम्मान पाएकी छन्। यतिखेर सहारा घरको आँगनीमा तपाईँ श्री सीमा श्रेष्ठज्यूलाई जन्मदिनको शुभकामना दिइरहेका छौँ। यो आस्थाको दीप, यो प्रेमको दीप, यो सद्भावको दीप, यो मानवताको दीप तपाईँको नाममा हामीले प्रज्वलन गरेका छौँ। यो सहारा घरको आँगनीमा आज तपाईँलाई सम्झिँदै, तपाईँको तस्बिर हामीले मनन गर्दै, तपाईँलाई स्वयं मनन गर्दै आज तपाईँको जन्मोत्सवमा तपाईँ सात समुद्र पारी रहे पनि तपाईँ सहारा घरमै उपस्थिति भएको महसुस गर्दै तपाईँको नाममा अमृत वर्षाएका छौँ। हामीले आशीर्वाद वर्षाएका छौँ। तपाईँ सधैँ हाँसिरहनुहोला, तपाईँ सधैँ बाँचिरहनुहोला। तपाईँ बाजे हजारौँ दुखी पीडितहरू बाँच्नेछन्, हजारौँ दुखी पीडितहरूले नयाँ जीवन पाउनेछन्, हजारौँ हजारौँले तपाईँको आश गरिरहेका हुन्छन्। दिनैप्रति सबैको आश नै हुन्छ। त्यसैले तपाईँ बाँच्नुपर्छ, तपाईँ हाँस्नुपर्छ, युगो युगसम्म बाँच्नुपर्छ कि तपाईँको जीवन असहाय, अनाथ, अपाङ्ग, अशक्त, सहाराविहीनहरूको लागि नै भएको हो भन्ने हामीलाई महसुस छ। त्यसैले आज हामी सम्पूर्ण परिवार तपाईँको जन्मदिनमा यहाँ रमाइलो गरिरहेका छौँ। 8 केजीको यो केक हामीले तपाईँको नाममा आज काटेर यहाँ लक्ष्मी बहिनी र एसबी ताम्राकार भाइले तपाईँलाई सम्झिँदै आज एक आपसमा यो सद्भाव, यो प्रेम बाँड्नुभयो। हामीले पनि उहाँको गालामा यहाँको क्रिम, केकको क्रिम लगाउँदै यो प्रेम, यो सद्भाव बाँडेका छौँ। थोरै रमाइलो गर्नुपर्छ, थोरै रमाइलोले हाम्रो लाइफ सर्कल पनि अगाडि बढ्छ भन्ने हेतुले आज कम्तीमा भए पनि तपाईँको जन्मोत्सवमा हामी पनि क्षणभर भए पनि रमाउने अवसर तपाईँले जुटाइदिनु भयो। तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना, धेरै धेरै शुभ आशीर्वाद छ। हे ईश्वर, हे आत्मा, हे परमात्मा, हे गड, हामी तपाईँलाई साँची राख्दै, तपाईँलाई आत्मसात राख्दै आजको जन्मोत्सवमा तपाईँलाई जन्मदिनको शुभभावना दिँदैछौँ। हामी अन्तर आत्मा र अन्तरचित्त र अन्तर्मनबाट हाम्रो केही आयु तपाईँलाई लागोस्। हे ईश्वर, हे आत्मा, हे परमात्मा, हे गड, हे अल्लाह, हे यीशु, हे राम, हे रहिम, हे बुद्ध, हे क्राइस्ट, हामी विभिन्न नामले आस्था र विश्वास गर्छौँ। हजुरलाई फरक फरक नामले पुकारे पनि हजुर एउटै भएको महसुस गर्न सकौँ। परसेवामा ईश्वर सेवा भेटिन्छन् भन्ने आत्मीय ज्ञान बाँड्न सकौँ। म भित्र लोभ, लालच, मोह, घमण्ड छ, यसलाई त्यागेर यसको बदलामा दया, माया, प्रेम, करुणा भर्न सकौँ। स्वयं यो शरीर दिनुहुने मेरो माता र अनि पितालाई म भगवान मान्न सकौँ। मलाई ज्ञान दिने गुरुलाई ईश्वर मान्न सकौँ। हे ईश्वर, ईश्वरको वास पनि त्यहीँ हुन्छ जहाँ दुःख र पीडाले रुमेलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ। यसरी समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। तपाईँले गरेको यो सेवा विभिन्न व्यक्तिहरूलाई भन्दा पनि मानवताका लागि र मानव मनलाई गर्नुभएको छ। तपाईँको नाममा काटिएको यो मिठो, यो पवित्र अमृतमय केक आज लक्ष्मी बहिनीले सबैलाई बाँड्दै हुनुहुन्छ। मानौ लक्ष्मी बहिनीको शरीरमा तपाईँको आत्मा घुसेको छ र यहाँ सेवामा तपाईँ हुनुहुन्छ भन्ने हामीले महसुस गर्न सक्छौँ। हो, तपाईँ यो भिडियो हेरेपछि तपाईँ यहीँ उपस्थिति भएको महसुस गर्नु नै हुनेछ, किनकि तपाईँको शरीर नपुगे पनि तपाईँले आफ्नो मन र धनलाई यहाँ पुगाउनु भएको छ। पटक पटक तपाईँले सेवा गर्नुभएको छ। म्याट सहयोग, खाद्यान्न सहयोग, आज जन्मोत्सवमा लुगा कपडा र मिठो भोजन, यो केकको व्यवस्थापन गर्दा तपाईँलाई पुगेको छ। फेरि पनि पुगोस्। ईश्वरले भन्नुहुन्छ, तिमी देऊ म तिमीलाई दिनेछु। जो मान्छे गरिब हुन्छ, जो दिन जान्दैन, त्यही मान्छे धनी हुन्छ जो आफूसँग भएको कुरा पनि बाँटेर खान्छ। बाँटेर खानेलाई कहिले पनि अभाव हुँदैन, दिन नजान्नेलाई सधैँ अभाव हुन्छ। गरिब त्यही मान्छे हुन्छ जोसँग मन हुँदैन, धनी त्यही मान्छे हुन्छ जोसँग धन अनि मन हुन्छ। तपाईँको नाममा आज यी पाहुनाहरूले मिठो भोजन र मिठो मिठाई, यो केक तपाईँको जन्मोत्सवको यो मिठो अमृत यहाँहरूले चाख्दै हुनुहुन्छ र यो मन उहाँको जिब्रो आत्मालाई मिठो भएको छ। यही मिठाई र मिठोले तपाईँलाई धेरै शुभ आशीर्वाद दिनु हुनेछ र तपाईँले पठाइदिनु भएको यो जाडोमा न्यानो माया, न्यानो लुगा पनि यहाँ देख्न सकिन्छ। तपाईँले पठाइदिनु भएको 116 जोडी जुन हाइनेकहरू जस विनर छ, यो विनर हामीले तपाईँले पठाउनु भएको यो कुरा अमृतमय होस्। र फेरि पनि सीमा बहिनीलाई जन्मदिनको शुभकामना दिँदै दुई हात एक आपसमा घर्षण गर्दै यो मानवताको क्रिम आफ्नो अनुहारमा लाउँदै बहिनीलाई शुभकामना दिनुहोला।
दर्शक महानुभावहरू, आज सहारा घर कैलालीमा आइपुगेको छु र यसै घरमा सेवा गरिरहनुभएका बलबहादुर विष्टजीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी इजरायलमा बस्नुहुने समाजसेवी आदरणीय व्यक्तित्व र उहाँको आज शुभ जन्मदिन परेको छ र यो पावन अवसरमा उहाँले केही लुगा त्यसै गरी खानेकुराहरू प्रोभाइड गर्नुभएको छ सहारा घर र यहाँ चाहिँ यो सहारा घरमा बस्दै आउनुभएका 116 जना बेसहारा आवाजविहीनहरूलाई। र अवश्य पनि यो पुण्य कार्यमा चाहिँ म पनि भोइस नेपालको नेतृत्व गर्दै यो ठाउँसम्म आइपुगेको छु र यो विशेष अवसर दिनुहुने आदरणीय व्यक्तित्व जसको आज शुभ जन्मदिन रहेको छ सीमा दिदीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी सहारा घरकै आदरणीय व्यक्तित्व जसले 116 जना जो पीडित हुनुहुन्छ उहाँहरूलाई संरक्षण गर्दै आउनुभएको छ र उहाँहरूको टिमलाई र बलबहादुर विष्टजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी लक्ष्मी कुँवर दिज्यू जसले चाहिँ यो म्यानेजमेन्ट गर्नुभएको छ र उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अवश्य पनि यसरी जसरी यो एउटा किसिमको यो ठाउँमा बलबहादुरजीहरूले काम गरिराख्नु भएको छ, अवश्य पनि यस्ता मनहरू जन्मिनुपर्छ र ती आमाहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। र सरकार, सुदूरपश्चिम प्रदेश सरकार, त्यसै गरी यहाँका मुख्यमन्त्री त्रिलोचन भट्टज्यू र नेपाल सरकार को पनि ध्यानाकर्षण हुनुपर्दछ। र हामीले अघि पनि वेस्ट नेपालबाट रिपोर्टिङ गरायौँ। अवश्य पनि यो ठाउँका यी पीडितहरूको आवाज बनेर हामी निरन्तर तपाईहरू समक्ष अवश्य पनि रिपोर्टिङ गरिरहनेछौँ। र आज यो ठाउँमा, यही ठाउँबाट सहारा घरकै चाहिँ यो ग्राउन्डबाट म बोल्ने यो अवसर पाएको छु र यसको लागि चाहिँ म हृदयदेखि नै बलबहादुरजी लगायत टिमलाई दिन चाहन्छु र सबैलाई धेरै धेरै धन्यवाद। अवश्य पनि हामी निरन्तर यहाँबाट फलोअप गरिरहनेछौँ र यिनीहरूको आवाज बनेर हामी यो सुदूरपश्चिम सरकार र केन्द्र सरकारसम्म ढकढकाउनेछौँ भन्दै म बिदा चाहन्छु। नमस्कार।
नमस्कार। आज फेरि सहारा घरको युट्युब च्यानलबाट म बोलिरहेको छु। आज विशेष हामी विशेष दिन विशेष पल भन्ने जस्तै सीमा श्रेष्ठ इजरायलमा कर्मथलो बनाउँदै आउनुभएको सीमा श्रेष्ठ दिदीको जन्मदिनको उपलक्ष्यमा आज हामी यहाँ विभिन्न तरिकाले हामीले मनाएका छौँ। एकदमै आजको दिन हाम्रो लागि स्मरणीय दिन पनि रहनेछ। दिदीलाई सबैभन्दा त जन्मदिनको लाखौं लाख शुभकामना। हजुरको के अरे यहाँ भनौँ कपडा भयो, लुगा, न्यानो लुगा अनि एक छाक बिहान राम्रो खाना भोजनले उनीहरूले को आशीर्वाद हजुरलाई जिन्दगीभरि लाग्नेछ, सयौं वर्ष आयु लामो हुनेछ भन्दै यहाँ के अरे यहाँका संस्थापक बलबहादुर दाजुलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनकि सेवामा यसरी खट्नुहुन्छ कि हामी एकचोटि आउन त यति गाह्रो हुन्छ भने उहाँले 24 घण्टै यहाँ हेरिरहनु भएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिनको साथै यो सहारा घरको युट्युब च्यानल छ सहारा घर, यो सबैले सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
आत्मीय भाइ आदरणीय व्यक्तित्व एचबी ताम्राकारसँग यो आत्मीयता, यो सम्बन्ध सीमा बहिनीको जन्मोत्सवले सक्सेस भयो। हामी एचबी ताम्राकार भाइलाई यो आँगनीमा देख्न पाउँदा आफैलाई पनि भाग्यमानी ठान्दछौँ। लक्ष्मी बहिनीले यो सौभाग्य जुटाइदिनु भएकोमा लक्ष्मी बहिनीप्रति कृतज्ञ छौँ र आदरणीय सम्पूर्ण उपस्थिति मानवीय मनप्रति हृदयदेखि सम्मान गर्न चाहन्छौँ। यो आँगनी यहाँहरूका पवित्र पाउले कुशली दिँदा अझै पवित्र भएको छ। यो सेवामा थप हौसला र ऊर्जा हामीलाई मिलेको छ। कोही नहुनेहरूका लागि आज सीमा बहिनीको जन्मोत्सवमा तपाईँहरू पनि सहारा बनिदिनु भयो हो। तपाईँ स्वयंले यहाँको सेवा अन्तरात्मादेखि मनन अनि चिन्तन गर्नुभयो। तपाईँ आउने प्रतीक्षामा तपाईँ फेरि पनि यो आँगनमा आउने अवसर जुट्ने हो भन्ने आशामा हामी सधैँ आशा पलाइ बसिरहनेछौँ। तपाईँको आगमन अवश्य हुनेछ। हामीले राम्रो कर्म गर्दै जानुपर्छ। सेवा गर्ने तपाईँ जस्ता व्यक्तिहरू पुनः पुनः दोहोरिएर आउनुहुनेछ, किनकि यो मन्दिर, चर्च, मस्जिदभन्दा माथि उठेर मानवताको सेवा गर्ने ठाउँ हो। एचबी ताम्राकार भाइ, तपाईँलाई धेरै धेरै शुभभावना दिन चाहन्छु र आदरणीय सम्पूर्ण व्यक्तित्वलाई नमन गर्न चाहन्छु। तपाईँले आज एकदमै भाव दिनुभएको छ। लक्ष्मी कुँवर बोगटी बहिनीप्रति कृतज्ञ हुन चाहन्छु। सुमन बहिनी, आदरणीय डिके कुँवर, आदरणीय भाइ करणप्रति पनि हामी उच्च सम्मान गर्दै तपाईँको यात्रा सफल र शुभ होस्। फेरि पनि सीमा बहिनीलाई जन्मदिनको शुभकामना।